सीमा बेचिएको छ। यिनीहरूले भारतमा बसेर यिनका श्रीमती, यिनका छोराछोरी पढाउँदा यिनले जनयुद्धको नाममा त्यहाँ हसुरिँदाखेरि मेरो छिमेकीले मेरो भूमि खाइरहेको छ, यिनीहरूले बेचिरहेका छन्। मित्रहरू, निर्मला पन्तको रगत बेचेर यिनीहरूले पैसा खाइरहेका छन्। यिनीहरू किन बोल्दैनन्? यो तपाईँको यो हत्याराहरू कहाँ छन्? निर्मला पन्त जस्ता थुप्रै चेलीहरूको यहाँ रगत बेचिएको छ, यहाँ भ्रष्टाचार भएको छ। मैले सुनेको छु, यो नहोस्, गल्ती होस्, मेरा देशका तपाईँको प्रमुखहरूका अंश छ यी विमानहरूमा, होटेलहरूमा, रिजोर्टहरूमा। होइन भने नेपाल ट्रस्टको नाममा रहेको अर्बौं तपाईँको 6 अर्ब चान्चुनमा भाडामा दिनुपर्छ भनेको दरबार मार्गको जग्गामा 1 अर्ब चान्चुन करोडमा किन दिइयो? किनै भ्रष्ट प्रधानमन्त्रीलाई, मन्त्रीलाई घुस खुवाइदिएर बिल भरपाई बनाएपछि फेरि तिनीहरूलाई सुनपानी हाल्नलाई तिनीहरूलाई त्यहाँ पठाइयो। यो गुठी संस्थानमा जुन अहिले हात हालेको छ, हेर्नुहोस्, यो अभ्यास छ। यो मेरो देशका प्रधानमन्त्री पशुपतिनाथ जाँदैनन्, तर भारतको प्रधानमन्त्री आएर पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्छन्। मेरो देशको प्रधानमन्त्रीले कहिले तपाईँको गुम्बामा गएको तपाईँलाई थाहा छ? कुनै मस्जिदमा गएको थाहा छ? हो, उहाँ जोइला गएर, जोइला भनेको हाम्रो संस्कारमा केटी र केटाको राजीले भागेर केटी केटाको जोइला भनिन्छ, केटीले भगाएर लान्छ भने जोइला भनिन्छ। एउटा मुनको श्रीमतीसँग जोइला जाने मेरो प्रधानमन्त्री 3 दिनसम्म गुप्तवास बसेर 1 लाख डलर खाएर तपाईँको चाहिँ विधिवत रूपमा एउटा क्रिस्चियनहरूको तपाईँको होली वाइन खाएर अहिले क्रिस्चियन विश्वविद्यालयले लिएर आएको पिएचडी कति डाक्टर चाहियो उहाँलाई? हेर्नुहोस् एउटा मित्रहरू,
त्यो मेरो रातो भेस्टको टुक्रा टुक्रा चबाएर खाएका छन्। इन्सपेक्टर निरञ्जन घिमिरेले मुखमा चबाएको मैले प्रष्टै देखेको हो। त्यो मेरो रातो भेस्ट मलाई अहिले पनि याद आइरहेको छ। तपाईँले हेर्नुभएको छ, प्रत्येक कार्यक्रममा मैले त्यो भेस्ट लगाएको छु। यसरी म माथि ज्यादती भयो र त्यो ज्यादतीले आज चरम सिमाना नाघेको छ। एउटा वर्दी लगाएको प्रहरीलाई हामीले विश्वास गर्छौँ। संसारको सबैभन्दा बढी विश्वास प्रहरी एउटा राष्ट्रभक्ति र एउटा जिम्मेवार नागरिक छ भने अब भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ। र अहिले मैले यही भ्रष्टाचारको कुरा गरेका थियौँ, हामी घर सुतेर बस्थ्यौँ। सरकारले यदि यो भ्रष्टाचारीलाई कानुनी कारवाही गरेर भोक्रे ठ्याक लगाएर अदालतमा पेश गर्दा भइदिया भए किन दुःख गर्नु पर्थ्यो?
अन्तर्राष्ट्रिय कम्पनी हो नि। हिजोका प्रतिवेदनमा यी कुराहरूलाई नाम मात्रै उल्लेख गरियो, तर हामीले अध्ययन गरेर अहिलेको फौजदारी संहिता 2074 को दफा 2 ले के भनेको छ भने यी
दिनमा उहाँको चाहिँ यहाँ अब हस्ताक्षर भएको हुनाले चाहिँ त्यहाँबाट माग गरेको छ। प्रेम कुमार राई त्यति बेलाको पर्यटन तथा उड्डयन मन्त्रालयका सचिव, सञ्चालक समितिका अध्यक्ष र उहाँहरूलाई विभिन्न त्यहाँ संलग्न रहेको, उहाँकै कार्यकालमा चाहिँ कागजपत्र अगाडि बढेको र अनियमिततामा संलग्न न।
अल्फा गढी ल्याउने सचिवहरू, सहसचिवहरूले बनाइदिएका बिल भरपाईमा टेकेर तपाईँको भ्रष्टाचार गर्ने मेरा देशका प्रधानमन्त्री, मेरा देशका मन्त्रीहरू, यी टट्टुहरूले देश बेच्न बाँकी छ। हेर्नुहोस्, यो तपाईँको लाउरादेखि लिएर यो आजको व्हाइट बडीको त के, यिनले भोलि देशै बेच्छन्। हेर्नुहोस्, मेरो सीमा बेचिरहेको छ यिनीहरूले पैसा खाएर, मेरो देशको सीमा बेचिएको छ। यिनीहरूले भारतमा बसेर यिनका श्रीमती, यिनका छोराछोरी पढाउँदा यिनले जनयुद्धको नाममा त्यहाँ हसुरिँदाखेरि मेरो छिमेकीले मेरो भूमि खाइरहेको छ, यिनीहरूले बेचिरहेका छन्। मित्रहरू, निर्मला पन्तको रगत बेचेर यिनीहरूले पैसा खाइरहेका छन्। यिनीहरू किन बोल्दैनन्? यो तपाईँको यो हत्याराहरू कहाँ छन्? निर्मला पन्त जस्ता थुप्रै चेलीहरूको यहाँ रगत बेचिएको छ, यहाँ भ्रष्टाचार भएको छ। 30 किलो सुन कहाँ गयो? अब यो गयो यिनीहरूको भुँडीमा। कसले बोल्छ यो? कसले बोल्छ? तपाईँ हामी बोल्छौँ। तपाईँ हामीले बोल्यौँ भने हामी पश्चागामी, राजावादी, तपाईँको राजावादी गणतन्त्रको चाहिँ तपाईँको के अरे हामी चाहिँ पछाडि फर्काउने यिनीहरू। हेर्नुहोस्, दक्षिण कोरियामा भएको भए, जापानमा भएको भए, अरू देशमा भएको भए फाँसी लट्याइन्थ्यो यी नेताहरूलाई। छन् यसमा पनि राम्रा मान्छेहरू छन्, राम्रा सचिव छन्, राम्रा खरदार साहबहरू छन्, सुब्बा साहब छन्। तर हेर्नुहोस्, म भन्छु यो देश बिगारेको, भ्रष्टाचार गर्ने, पिएचडी गर्ने युनाइटेड नेसनबाट आएका वर्ल्ड ब्याङ्कका टट्टुहरूले यो देशका 30-35 वटा तपाईँको चाहिँ कल कारखाना यिनीहरूले ध्वस्त पारे, इन्डियालाई बेचे। अहिले हेर्नुहोस्, 10 लाख नेपाली त्यसमा रोजगारीमा बस्थे। हेर्नुहोस्, हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, यी टट्टुहरू, यो वर्ल्ड ब्याङ्कका र युका चाहिँ सेलिब्रिटीहरू नाम किन लिनुपर्छ हामी तपाईँहरू? यिनीहरूले के गर्छ?
अहिले पनि तपाईँले नगर्नु। अर्को कुरा हेर्नुहोस्, तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, टाढा नजानुहोस्। कुनै तपाईँको एउटा अहिले नेपालमा 6-7 वटा व्यापारी डनहरूले नेपाल चलाएको छ, विभिन्न मलको नाममा, विभिन्न केबल कारको नाममा, विभिन्न तपाईँको एयरलाइन्सको नाममा यिनीहरूले नेपाल खाएका छन्, यिनीहरूले देशको राजनीति चलाएका छन्, यिनीहरूले अर्थतन्त्र चलाएका छन्। हाम्रा अर्थमन्त्रीलाई यिनीहरूले भोरकठाक लाएर यिनले नीति बनाउँछन्। ती मध्येका कुनै एउटा एयरलाइन्समा नेपालको प्रधानमन्त्री राष्ट्रिय ध्वजावाहक तपाईँको विमानलाई छोडेर यिनी कसैका विमान चढेर हिँड्छन्। मैले सुनेको छु, यो नहोस्, गल्ती होस्, मेरा देशका तपाईँको प्रमुखहरूका अंश छ रे यी विमानहरूमा, होटेलहरूमा, रिजोर्टहरूमा। होइन भने नेपाल ट्रस्टको नाममा रहेको अर्बौं तपाईँको 6 अर्ब चान्चुनमा भाडामा दिनुपर्छ भनेको दरबार मार्गको जग्गामा 1 अर्ब चान्चुन करोडमा किन दिइयो? कसै व्यक्तिको तपाईँको घरमा पार्टीका लिएर राख्छन् यिनीहरू। कुनै एउटा चाहिँ तपाईँको ठग ठेकदारको घरमा कुनै नेता गएर बस्छ। यस्तै गरेर हरेक तपाईँको देश माराहरूको घरमा गएर मेरा देशका नेता बनाउँदाहरू बस्छन्। हामी मरिरहेका छौँ, मारिरहेका। कसलाई समाउने तपाईँले? एउटा मुखिया साहबले खाएको 2000 को भ्रष्टाचार समातेर मेरो अख्तियार यत्रो नाक फुलाउँछ, यत्रो नाक फुलाउँछ। उहाँहरूको चाहिँ तपाईँको बहालमा हुँदाखेरि यिनै भ्रष्ट प्रधानमन्त्रीलाई, मन्त्रीलाई घुस खुवाइदिएर बिल भरपाई बनाएपछि फेरि तिनीहरूलाई सुनपानी हाल्नलाई तिनीहरूलाई त्यहाँ पठाइन्छ। यो कुरो अभ्यास छ नि। तपाईँ के हो यो तपाईँको स्थितिमा अहिले नेपालको लागि नेपाली कार्यक्रमले अहिले जुन गरिरहेको छ, म स्यालुट गर्छु। मेरा अरू अरू अभियन्ताहरू तपाईँ अहिले जमिनमा उत्रिनु भएको छ। सुरेन्द्र भण्डारीले यो खायो अथवा त्यो उसले यो खायो, त्यो खायो रे, त्यो खायो रे, तपाईँ पनि खानुहोस्। तपाईँले चोरेर ल्याउनुहोस् त्यो सम्पत्ति, तर नेपाल र नेपालीको लागि लगाउनुहोस्। तपाईँले दुनियाँको खाएर देश बेचेर तपाईँ राष्ट्रघाती काम नगर्नुहोस्। तपाईँ आजको दिनसम्म म भन्छु, नेपालको लागि नेपालीलाई शङ्का नगर्नुहोस्। भोलि कुनै त्यस्तो शङ्का भयो भने म भोलिको दिनबाट म छोड्छु, म कुनै पनि पार्टीको छैन। हेर्नु, अब फाइनल्ली हेर्नुहोस्, यो गुठी संस्थानमा जुन अहिले हात हालेको छ, हेर्नुहोस्, यो अभ्यास छ। यो मेरो देशका प्रधानमन्त्री पशुपतिनाथ जाँदैनन्, तर भारतको प्रधानमन्त्री आएर पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्छन्। मेरो देशको प्रधानमन्त्रीले कहिले तपाईँको गुम्बामा गएको तपाईँलाई थाहा छ, कुनै मस्जिदमा गएको थाहा छ? हो, उहाँ जोइला गएर, जोइला भनेको हाम्रो संस्कारमा केटी र केटाको राजीले भागेर केटी केटाको जोइला भनिन्छ, केटीले भगाएर लान्छ भने जोइला भनिन्छ। एउटा मुनको श्रीमतीसँग जोइला जाने मेरो प्रधानमन्त्री 3 दिनसम्म गुप्तवास बसेर $1 लाख खाएर तपाईँको चाहिँ विधिवत रूपमा एउटा क्रिस्चियनहरूको तपाईँको होली वाइन खाएर अहिले क्रिस्चियन विश्वविद्यालयले लिएर आएको पिएचडी कति डाक्टर चाहियो उहाँलाई? हेर्नुहोस् एउटा मित्रहरू, कुनै पनि असल विश्वविद्यालयले डाक्टरको तपाईँको पिएचडी बोकेर ल्याएर बेच्दैन। यहाँ उहाँ बोलाइन्छ, ठुलो कार्यक्रम गराइन्छ, त्यो त्यसपछि पिएचडी तपाईँको अवार्ड गरिन्छ। तपाईँहरूले हेर्नुहोस्, यो यस्तो खाते काम गरिँदैन। हाम्रा जस्ता यस्ता व्यक्तिहरू पटक पटक मेरो देशमा तपाईँको विधिवत रूपमा भ्रष्टाचार गरेर दिउँसो हेर्नुहोस्, नेपाल सरकारले निर्णय नगरिकन लिएको $1 लाख त्यो घुस हो, त्यो तपाईँको भ्रष्टाचार हो। त्यो पहिले नेपाल सरकारले निर्णय गर्नुपर्छ अनि लिन पाइन्छ। होइन भनेदेखि एउटा खर्दालाई कारवाही हुन्छ, एउटा हलदारलाई कारवाही हुन्छ, एउटा इन्सपेक्टरलाई कारवाही हुन्छ। मेरो देशका प्रधानमन्त्री संविधानभन्दा माथि हुने नि। हेर्नुहोस्, यस्ता रूपमा दिनदाडै भ्रष्टाचार हुन्छ भने तपाईँले के को यहाँ रुल अफ ल खोज्नुहुन्छ? हामीलाई पश्चगामी, हामी राजावादी। हेर्नुहोस्, यो गुठीमा यही तपाईँको ग्रान्ड डिजाइनमा यिनका संविधान बनाइदिने शक्तिले यिनका तपाईँका अहिले सल्लाहकार जो गइरहेछन् त्यहाँ दुई चारवटा टट्टोहरू भन्छु म त, जसलाई नेपालका सुरक्षा अङ्गहरूले भेटिङ नगरिकन देश बेच्न उनी तपाईँको राष्ट्रघातीहरू त्यहाँ पुगेका छन्। तपाईँका सुनेर जाने, सुनेर विद्वान भएका मेरा प्रधानमन्त्री, पढेर होइन है, पढेर विद्वान भएको भए आज यो हुने थिएन। सुनि जानेका हुनाले यिनलाई सुनाउने मूर्खहरूले जुन अहिले बाटोमा हिँडाइरहेछन्, मेरो देश कुनै भ्रष्टाचारीमा नबेचियोस्, यसमा नबेचियोस्। अन्तमा मैले सरलाई भनेको थिएँ, अहिले धनगढीमा जुन भुरी बदासले त्यहाँ हजारौँ परिवार रोएर बसिरहेको छ, मेरो नेपाल सरकार कहाँ गएको छ? मैले बिबिसी सुने, यही प्रधानमन्त्री तपाईँको 2 नम्बर क्षेत्रमा उडेर त्यहाँ नाटक देखाउन गए, तपाईँका मन्त्री पुगे त्यहाँ। अहिले भट्टाभट्टी निर्माणको काम भइरहेछ भने धनगढी क्षेत्रमा जुन अहिले तपाईँको एउटा अन्याय भइरहेछ, नेपाल सरकारले हेरेको छैन। मैले बीबीसी सुने, हेर्नुहोस्, नेपाल सरकारले हेरोस्, त्यहाँका भीम रावलजी लगायतका नेताहरू तपाईँ कहाँ हुनुहुन्छ कि तपाईँको एउटा त्यो पीडितहरूलाई तुरुन्त एउटा रेस्क्यु रिलिफ गरियोस्। फाइनल्ली यो अहिले जुन अस्ट्रेलिया लगायतका देशहरूमा एससी गर्ने विद्यार्थीलाई पढ्न नजाने एक वर्ष कोर्स गरिरहेको छ, यो अर्को भ्रष्टाचार हो। ठिक छ, नपठाउनुहोस्, कम्तीमा तपाईँले 90 दिएको चाहिँ तपाईँले सूचना दिनुपर्छ। यो संसारको तपाईँ मान्यता हो। त्यहाँका चाहिँ मन्त्रीका पिएले रातारात फोन गरेर अहिले ती चाहिँ एसियामा पठाउनेहरू अहिले ब्रिफकेस बोकेर दौडिरहेको छन्। हेर्नु होला, यो खुल्छ यो पछि। हेर्नुहोस्, विद्यार्थीले त पैसा तिरिसकेका छन् त्यहाँ। ठिक छ, तपाईँले सुधारको नाममा गर्नुहुन्छ भने at least give them 90 days। तपाईँको देशले 35 दिनको त तपाईँलाई म्याद दिएको छ नि। हेर्नुहोस्, यस्ता भ्रष्टाचारीहरूले अब जे पनि गर्छन्। र मैले यति भने, तपाईँहरू सबैलाई मेरो नमन छ, नमस्कार छ। विशेष गरेर यो वाइट बडी प्रकरणमा जो लागि पर्नु भएको छ, तपाईँलाई हार्दिक धन्यवाद।
हातमा लिने र कानुनको एउटा विधिगत शासन पनि नबुझेका, तर म भन्छु उनीहरूलाई नेपाल प्रहरी नै कुनै पार्टीका दलका कार्यकर्ता हुन्। त्यस्ता मान्छेले मलाई मार्न खोजेका थिए, तर तपाईँको माया अपार रहेछ र सम्पूर्ण नेपाली जनहरूलाई ज्ञानेन्द्र शाहीलाई एकपटक बाँच्नु भन्ने तपाईँको कामना रहेछ। म बाँचेँ र म अहिले पनि याद गर्छु मेरो त्यो प्यारो रातो भेस्ट। तपाईँलाई लाग्छ नि म एउटा कुरा, तपाईँले जो चिज सबैभन्दा बढी मन पराइराख्नु भएको छ त्यही चिज यदि तपाईँबाट खोस्यो भने के हुन्छ? त्यो मेरो रातो भेस्टको टुक्रा टुक्रा चबाएर खाएका छन्। इन्सपेक्टर निरञ्जन घिमिरेले मुखमा चबाएको मैले प्रष्टै देखेको हो। त्यो मेरो रातो भेस्ट मलाई अहिले पनि याद आइरहेको छ। तपाईँले हेर्नुभएको छ, प्रत्येक कार्यक्रममा मैले त्यो भेस्ट लगाएको छु। यसरी म माथि ज्यादती भयो र त्यो ज्यादतीले आज चरम सिमाना नागेको छ। एउटा वर्दी लगाएको प्रहरीलाई हामीले विश्वास गर्छौँ। संसारको सबैभन्दा बढी विश्वास प्रहरीमाथि हुन्छ। काहीँ अन्याय भयो, काहीँ अत्याचार भयो भने त्यही प्रहरीलाई विश्वास गरेर हामी आफ्ना दुःख साट्छौँ, आफ्ना पीडा साट्छौँ, तिनीहरूसँगै गएर हाम्रा विभिन्न मनभित्रका कुरा, लुकेका कुरा साट्छौँ। जहिले पनि भन्ने गर्छन् नि, डाक्टरलाई, वकिललाई र प्रहरीलाई कहिले पनि झुट नबोल्नु, किनभने त्यो आफ्नो मित्र हो, त्यो आफ्नो साथी हो। तर के गर्नु, त्यही प्रहरी राक्षस भएर हिँडिदियो, त्यही प्रहरीभित्रका केही वर्दीवालाहरू राक्षस भए। यो भनिरहँदाखेरि सम्पूर्ण प्रहरी साथीलाई जान सक्छ जो 16-16 घन्टा ड्युटी गर्छन्, जो राज्यका निमित्त एउटा तपाईँको चाउचाउ खाएर बस्छन्, जो भूकम्प आउँदाखेरि आफ्नी श्रीमतीलाई घरमै छाडेर जनताको सेवामा खटिन्छन्, जो आफ्नो ज्यान जोखिममा राखेर हजारौँ नेपालीलाई सुरक्षा गर्छन्, जो तपाईँको तिहार, चाड पर्व, दसैँमा तपाईँको उनीहरूले ड्युटी गरेर हामीले मानन्दसँग मनाउँछौँ, आफ्नो पर्व पनि मान्दैनन्, तिहार पनि मान्दैनन्। त्यस्ता प्रहरी सङ्गठनका ती जुझारु राष्ट्रसेवकमाथि मैले अन्याय गरे जस्तो हुन्छ। त्यो भएर म भन्छु प्रहरी सङ्गठनभित्रका केही अपराधी पृष्ठभूमि बोकेका भन्छु म। त्यस्ता मान्छेहरूबाट मलाई मार्नेसम्म योजना भयो र आज म यहाँ उपस्थिति छु यी कुराहरूका लागि। भोलि दिउँसो 31 बजे यो जुन राज्यले जुन दमन गरेको छ, भ्रष्टाचारीको विरोध गर्यो रे, मैले त केपी शर्मा ओलीलाई सहयोग गरेका थिएँ, भ्रष्टाचारीलाई न्यूनीकरण पार्छौँ भनेर खोक्रा भाषण ठोक्नुभयो। ओ साँच्चै प्रधानमन्त्रीले पार्नु भएछ भनेर म पनि विरोधमा हिँडेँ। कठैभरि लैलै भन्छु, मुखुन्डो एउटा ओढ्नु भएको रहेछ, भित्रको फेस अर्को रहेछ। तर के गर्नु, मुखुन्डोले काम गर्दैन, भित्रको फेसले काम गर्छ। भ्रष्टाचारी भन्यो भनेर कुटाइ गर्नुभयो, धुलाइ गर्नुभयो। म एउटा नेपालको नागरिक होइन र मेरो बाँच्ने अधिकार छ कि छैन? छ नि। यस्तो भयो। र अब भोलि दिउँसो 31 बजे यसका लागि हामीले माइतीघर मण्डलामा विरोध र्याली निकालेका छौँ। यो राष्ट्रको निमित्त र देशमा भएको चरम भ्रष्टाचारका विरुद्धमा र राज्यका दमनका विरुद्धमा कोही एउटा सच्चा नेपाली छ भने कुनै पार्टी, धर्म, सङ्गठनको अब मैले पुकारिनँ, एउटा राष्ट्रभक्ति र एउटा जिम्मेवार नागरिक छ भने अब भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ। र अहिले मैले यही भ्रष्टाचारको कुरा गरेका थियौँ, हामी घर सुतेर बस्थ्यौँ। सरकारले यदि यो भ्रष्टाचारीलाई कानुनी कारवाही गरेर घोक्रे ठ्याक लगाएर अदालतमा पेश गर्दा भइदिया भए किन दुःख गर्नु पर्थ्यो? यहाँ हाम्रो पूर्व डिआइजी रमेश खरेल सर हुनुहुन्छ, डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ, नेपाल प्रहरीमै सेवा गरेर आउनुभएको छ, हाम्रो डाक्टर नारायण घिमिरे हुनुहुन्छ, हाम्रो सुखदेव भट्टराई खत्री जो नेपाली तपाईँको सरकारी सेवामा लामो समयसम्म मलेपाको कार्यवाहक अध्यक्ष भएर बस्नुभयो, किन दुःख गर्नु परेको थियो? घर पेन्सन खाइन्थ्यो, चुप्प लगाएर बसिन्थ्यो। तर के भयो भने देशका प्रधानमन्त्री, मन्त्री भ्रष्टाचार अहिले अब संस्कृति बन्दैछ।
जुन दिन भ्रष्टाचार संस्कृति बन्छ, संस्कृति बन्यो भने न हामीले मेटाउन सक्छौँ न हामीले त्यसलाई निर्मूल पार्न सक्छौँ। अब संस्कृति बन्न नदिन हुन तपाईँ सम्पूर्ण पत्रकार साथीको पनि यसमा आवश्यक छ, देशका प्रत्येक नागरिकको आवश्यक छ। हामीले एनसेलको मुद्दा जित्यौँ, 62 अर्ब तिर भन्यो, ठ्याप्प रोकिदिनु भयो। म सम्मानित सर्वोच्च अदालतलाई केही पनि भन्दिनँ, तर त्यो पैसा यदि आइदिएको भइदिया भए हामी यतिजनाको खातामा आउने होइन, तपाईँ पत्रकारको पनि भविष्य उज्जवल हुन्थ्यो। प्रत्येक देशका नागरिकले स्वास्थ्य र शिक्षा फ्रीमा पाउन सक्थे। के यो गलत थियो? तपाईँलाई गलत लाग्छ? यदि सरकारले गर्ने काम हामीले गरेका छौँ, जहिले पनि सोच्नुहोला ज्ञानेन्द्र शाही र यो अभियानको विरोध केपी शर्मा ओली होइनन्, शेरबहादुर देउवा होइनन्। हाम्रो विरोध भोकमरीसँग हो। हाम्रो विरोध ती 80 लाख युवा छन् जो विदेशमा नेपाल, ती विदेशका युवाहरूलाई देशमा रोजगारी सिर्जना गर्नलाई हो। हाम्रो विरोध निर्मला पन्तलाई जिउँदै घाँटी चेप्नेका विरुद्धमा हो। हाम्रो विरोध कसका लागि हो? जसले तपाईँको यो देशमा विधिको शासन र कानुनी राज्य पालना गर्दैनन् तिनका विरुद्धमा हामी जहिले पनि खट्नेछौँ। एउटा सच्चा नेपाली आमाको छोरो भएको हुनाले म यसमा खटिनेछु, तपाईँ पनि खटिनुपर्छ। किनभने यो देश सम्पूर्ण नागरिकको हो, एक दुईजनाको शिरमा कसैले राखेर नहिँड्नु होला। अब यी दिन गए, तपाईँ आफै भन्नुहोस्, हामी कहाँ के भन्छ सबैले, दास प्रथा सकियो रे, अब्राहम लिङ्कनले दास प्रथा सके रे। नेपालमा दास प्रथा अहिले पनि छ। 17 वर्षकी छोरी हुन्छ, 18 वर्ष लाग्छ, त्यसलाई कतारमा बेच्नुपर्छ, साउदी अरबमा बेच्नुपर्छ, हुँदैन अस्ट्रेलिया बेच, अमेरिका बेच। छोरो जन्मिया छैन, 22 वर्षको उमेरमा हुन्छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने हुन्छ, अमेरिकाको भित्र ठ्याप्पै आउँछ, फुट्ट अमेरिका गएर काम गर्छ। नेपाल के सेर्गेट मदर हो? नेपाल यदि सेर्गेट मदर हो भने यस्तो नेपाल मलाई चाहिँदैन, यो हुँदैन। भ्रष्टाचारीका विरुद्धमा अब एकजुट हुनुपर्छ, यो देश बनाउनुपर्छ, प्रत्येक नागरिकको कर्तव्य छ। आज मैले मात्र बोलेर हुँदैन, काम गर्नुपर्छ। काम गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई भन्छु, मिडियाका साथीहरूलाई, त्यही पत्रकार साथीले झुटो मुद्दा लगाएर मेरो खुट्टो भाँचेका हुन्, जो पत्रकार नै होइनन्। दुर्गा थापाको म आज उदाहरण गर्छु, जो कर्णाली पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको छ, उहाँ नेकपा एमालेको सुर्खेत जिल्ला कमिटीको पूर्व सदस्य हुनुहुन्छ। ऊ पत्रकार हो कि पार्टीको नेता हो, तपाईँ आफै भन्नुहोस्। जो महासचिव मलाई कारबाही गर, मलाई सिधै डलरवादी, अझ त्यसपछि गएर पत्रकारले नबोल्ने भाषा लेखेर विज्ञप्ति निकाल्छ, जो महासचिव दिपेन्द्र शर्मा छ, जाजरकोटको कुशे गाउँपालिकाको वडा नम्बर 3 मा वडा अध्यक्ष माओवादीबाट हारेको छ, त्यो के पत्रकार हो? अब सच्चा पत्रकारिताको आवश्यक छ, यो बहस हुन जरुरी छ। पत्रकार देश र जनताका हुन् कि एकजना पार्टी र व्यक्तिका हुन्, यो बहसको विषय उठाउनुपर्छ। होइन भने देश यसरी हुँदैन, पटक्कै हुँदैन। किनभने देशका प्रत्येक नागरिक छन्। म 27 वर्षको भएँ, म जस्ता कैयौँ साथी छन् आज मलेसियामा काम गर्छन्, कैयौँ साथी छन् आज कतारमा छन्, तिनीहरूको रगत र पसिना हेर्नु भएको छ। यो चाहिँदैन। मेरो देश यदि बालुवाको भइदिया भए, मेरो देश यदि मरुभूमि भइदिया भए म बोल्नै थिइनँ, सुतेर बस्थेँ, म पनि विदेश जान्थेँ। यसो हेर्छु अमेरिकाभन्दा राम्रो देश छ, यसो हेर्छु स्विजरल्यान्डभन्दा राम्रो देश छ, तर विश्वको सबैभन्दा गरिबी पनि यही देशमा छ। भने अब एकजुट धर्म, पार्टी, संस्कृति हेर्नुहोस्, हेर्दा हेर्दै रोजगारी दिने रे, रोजगारी दिए देख्नु भएको छ। सरकारको निजामती लोकसेवा आयोगको पैसा रोजगारी दिने कुरा रोकेका छन्, गुठीलाई माताहतमा ल्याएका छन्। यो कुरा म भोलि गर्नेछु। अब तेरो मेरो हाम्रो भन्न छोडिदिनुहोस्, सबभन्दा पहिला नेपाल छ, नेपाललाई माया गर्नुहोस्। र यो कुरा भने अब म वाइट बडी सम्बन्धी गएँ, माफ गर्नलाई लामो बोलियो। वाइट बडी सम्बन्धमा ज्ञानेन्द्र शाहीले के गर्यो, हाम्रो टोलीले के गर्यो भन्ने कुरा तपाईँलाई सुनाउँदैछु म। हामी खटियौँ, रगत र पसिना बिहान बेलुका चाउचाउ खाँदै हिँड्यौँ र वाइट बडी सम्बन्धी मैले मिटिङ पनि गरेँ, जो मैले लेटर पनि दिएँ। लेटर काटिसके पछाडि पर्यटन मन्त्रालयमा र यो नागरिक, यो हाम्रो नेपाल वायुसेवा निगममा हामीले लेटर पनि दियौँ, लेटरको रिपोर्ट पनि ल्यायौँ र यो डकुमेन्टहरू हामीले ल्याएका छौँ। सञ्चालक समितिका निर्णयहरू हामीले ल्याएर यो रिपोर्ट बनाएका हौँ। त्यसपछि अध्ययन उपसमितिको प्रतिवेदनलाई पनि बनाएर रिपोर्ट बनाइएको हो। सञ्चालक समितिको स्वीकृत छ यसमा, अनि आरएफपी पनि छ यसमा, नेगोसिएसन पोलिसी छ, क्रेडिट ग्यारेन्टी छ, अनि आरएफपी इभालुएसन छ, अनि आरएफपी एप्रोजल छ, एक्सपर्ट ओपिनियन हामीले लगेका छैनौँ र लेटर अफ इन्टेन्ट छ, एलओआई छ, अनि एमओयु छ, त्यसपछि पर्चेस एग्रिमेन्ट छ, एलसी छ, जो सबैभन्दा खतरा कुरा हो, एलसी नखोलेर विश्वमा कहिले पनि नेपालभन्दा बाहिर व्यापार गर्न पाइँदैन। ब्याङ्किङ कसुरको मुद्दा चल्छ यसमा, धन्यवाद छैन। एलसी नखोलेर लगिएको छ। र त्यसपछि गएर डेलिभरी अफ गुड्स एन्ड गुड्सको छ। त्यसपछि वारेन्टी हामीले यकिन गर्न सकेका छैनौँ र ओनरसिप टाइटल हामीले पत्ता लगाएका छौँ र यो अनुसार यो डकुमेन्ट बनेको छ। र यति कुरा भन्छु, अब न्यायका लागि लड्ने बेला भएको छ, भ्रष्टाचारका लागि लड्ने बेला भएको छ, रोजगारीका लागि लड्ने बेला भएको छ, गरिबीका लागि लड्ने बेला भएको छ। 2,33,500 भन्दा बढी कर पनि तिर, शिक्षा पनि नपाऊ र स्वास्थ्य पनि नपाऊ, कर केका लागि तिर्छौँ, त्यसका लागि लड्ने बेला भएको छ। र यसका लागि भोलि दिउँसो 1 बजे, 1:30 बजे माइतीघर मण्डलाबाट हाम्रो विरोध सभा र र्याली हुँदैछ शान्तिपूर्ण रूपमा। तपाईँ सम्पूर्ण साथीहरू उपस्थित भइदिनु होला, म यही आग्रह गरेँ। हस्, धन्यवाद।